हेलो एभ्रिवान, नमस्ते, जोरले सबैजनालाई। It's me Sajina Pun. Welcome back to my new video. आज चाहिँ मम्मी र म चाहिँ दाउरा लिन जान आँटेको। दाउरा लिएर फर्किने बेला चाहिँ सिस्नु टिपेर लिएर आएर अनि बेलुकी चाहिँ सिस्नु र ढिँडोको मुकबाङ गरौँ कि भनेर सोचेको छु। हेरौँ के हुन्छ है। यहाँ सानो कुरिला पलाएको रहेछ, जुगा परेकोहरूले खान्छ नि, पेटको जुगा साफ गर्छ भन्छ के अरे कुरिला। हिजो मम्मी र कान्छी मम्मी बाख्रा चराउन आएको, एउटा पाठा हराएछ अनि मम्मी चाहिँ पुरा खोज्दै अलि लुला रहेछ नि, त्यही भएर आया के को काँडाले त प्याट प्याट गालामा हानेको होला, साह्रो धेरै दिमाग भएर यस्तो हुन्छ। यसलाई काँचै नै खान्छ कि खानु त तितो हुन्छ क्या, खाइदिउँ साँच्चै खाइदिउँ कि क्या। आऊ साह्रो परेछ, ठिकै रहेछ। मेरो पेटको जुगा साफ हुन्छ कि त्यो क्या जुगा परेर। अलि उता गएर कुर्ने होला नि, मम्मीले चाहिँ उता नगएर। साह्रो रहेछ यता। वाउ, हिमाल त यहाँबाट दामी रहेछ त। जुम ल, किन आँखाले यतिको नजिक देख्छ, क्यामेरामा यति टाढा देख्छ। हाम्रो आँखा चाहिँ के भन्छ, स्कोप लगाएर बसेको छ कि नजिक देख्छ अनि ऊ चाहिँ उता देख्छ, टाढा देख्छ मोबाइलमा चाहिँ। हा हा। ना, ना, ना। कसले घरैबाट बोकेर आउँछ त नि यस्तो भारी, अनि काम चल्छ त नि यस्तो। कसले बोकेर आउँछ? यो टिप्यो अनि यतै फालिदियो, भ्याइगयो। त्यही त, हाम्रो त ऊ भएर ऊ भयो क्या। यो उनी गुलियो पो होइन रहेछ नि, निगाला नि। यसमा बाटोमा सबैले देखिहाल्छ।
सबैको आँखा।
एक दुई पठाएको त गुलियो भएछ, अहिले त सक्यो।
टिमर टिप्ने पाकेको।
टिमुर।
टिमर।
टिमुर।
टिमुर।
टिमर पाकेको रहेछ तर अलिअलि एउटा एउटा।
काँडाले घोचो फुल टिप्दा काँडाले घोचो।
यहाँ थोरै छ दाउरा अनि उ त्यो माथि छ। यही बोक्नु पर्ने हो आज चाहिँ, यति नै जान्छ कि जान्ने। कहिले कहिले त्यो त झाडा छ, झाडा सकियो भने बल्ल होला नि। त्यहाँ तिमीलाई थाहा छैन कति माया गर्छु तिमीलाई, मात्र तिमी हाँसिदेऊ। त्यस्तै चरा गराउँछु। सिस्नु टिप्न नाक चिलाउँछ क्या। हो त। गाडामा यति टिपे, यति भए त पुग्छ दुईजनालाई त। यो सिस्नु टिपिसकेपछि यो घर लानुहुन्न अरे, यसलाई यस्तो गरेर अनि यसरी फाल्नुपर्छ अरे। अथा। हेलो अगेन सबैजनालाई नमस्ते। आज चाहिँ म दिउँसो भने जसरी नै आज चाहिँ मुकबाङ गर्न लाग्छु बेलुकामा। हेलो एभ्रिवान, नमस्ते फेरि पनि। अघि दिउँसो हेलो नमस्ते सबैजनामा फेरि पनि। दिउँसो भने चाहिँ अहिले चाहिँ मुकबाङ लिएर आएको छु। यहाँ चाहिँ मकै र कोदोको मिक्स ढिँडो छ, अनि यहाँ साग, यो सिस्नु, अनि यो चाहिँ तरुल, सिमी अनि मासुको मिक्स तरकारी छ है। अनि साइडमा चाहिँ फेन्टा पिउनुको लागि। चिसो पनि खाइहालौँ है, चिसो हुन्छ फेरि। म सुरु गरिहाल्छु। सिस्नु यस्तो हाल्यो, मजाको बाक्लो। वाउ, फर्स्ट बाइट खाएँ। वाउ, लात्त लात्त। तुरुल, तरुल, नट तुरुल।
साँच्चै जो जोलाई प्रेसर हाई छ नि तिनीहरूले चाहिँ सिस्नु खाँदा एकदम राम्रो हुन्छ। मेरो नि पहिला एकदम प्रेसर हाई थियो, अनि सिस्नु खाएको अनि अहिले त कन्ट्रोलमा छ। दामी। मासु नि खाइदिउँ न, मासु दामी। मलाई सिस्नु त मुछेर खाइदिन्छु, अनि त्यही भएर पुग्दैन, मलाई त धेरै चाहिन्छ। अब माघे सङ्क्रान्तिको तुलो नभ्याएसम्म तरकारी यही हुन्छ। तर मिठो चाहिँ मिठो हुन्छ। मलाई त बाक्लो सिस्नु मनपर्छ, पातलो भन्दा त, त्यही भएर नि बाक्लो दामी भयो सिस्नु त। सिस्नु त पुग्दैन क्या, मुसेर खान्छ अनि कहाँ पुग्छ। तरकारी पनि मिठो भएको छ तर। यतिखेरको सिस्नु भन्दा नि त्यो फुलेको सिस्नु यस्तो मिठो हुन्छ। म त अघाए जस्तो पो भयो त। त फेटाले अघायो क्या हो म त।
सिस्नु सबै सकियो सिस्नु त। यो म नि अगाडि गएँ। यो सिस्नुले जति भ्याउँछ त्यति मात्रै खान्छु ल। सिस्नु नि खलास। तरकारी नि भइयो। सानो ढिँडो चाहिँ खानु सकेन है, सरी है सबैजनालाई।
Audio Jungle.
By by, यति भन्दै बाई बाई भन्न चाहन्छु सबैलाई। See you next video.